हामीलाई त्यसरी फ्रिडम दिएको जस्तै मम्मू पनि अब कति एक्सपिरियन्स भएको मान्छे हो, सो उहाँलाई थाहा छ के राइट हो उहाँको लागि भनेर। केही चुज गरिहाल्नु भयो भने हामी सपोर्टमै हुन्छौँ, त्यस्तो केही रोकटोक हुँदैन। सो त्यही हो, मम्मीले सपोर्ट गरेर जस्तो हामी पनि गर्छौँ उहाँको इच्छाको लागि चाहिँ।
ओके, कोही अब यसो केही सहारा खोज्ने हो कि भनेर चाहिँ भन्नुहुन्छ कि भन्नु न मम्मीलाई?
त्यस्तो केही भन्दिनँ, उहाँकै चोइस हो सबै।
तपाईँहरू त आमा छोरी होइन, कस्तो दिदी बहिनी जस्तो देखिनुहुन्छ क्या।
हामी त घरमा गफ गर्दा दिदी बहिनी जस्तै हो, हामी त उनीहरूलाई थाहा छ होइन। म बच्चालाई केही कुरा लुकाउँदैन, उनीहरूले पनि मलाई लुकाउ, हामी बच्चा जस्तो मतलब हामी तिनजना दिदी बहिनी जस्तै खेलिरहेको हुन्छु घरमा पनि होइन।
ए अँ
अनि उसको खानेकुरा चोरेर मैले खाइरहेको हुन्छु घरमा, अनि उनीहरूले लुगाहरू चोरेर हुन्छु होइन, जुत्ता पनि चोरेर, आज पनि मैले उसकै जुत्ता चोरेर लाएर आएको, नदेखाउँ अहिले।
लुगा चोरेर लाएर हुन्छ।
ए
उसले अहिले जुन हामीले बेडिङ डेकोर भनेर हामीले यसमा यहाँ माथि पनि नाम छ होइन, ऊ तिनजना साथी र तिनजना मिलेर बेडिङ डेकोर खोलिरहेको छ। ऊ एकदम उता बिजनेस।
बिजनेस होइन तपाईँले हालिराख्नु भएको
मैले टिकटक हालिरहेको हुन्छु, मैले कसैलाई पनि त्यहाँ टिकटकमा छोरी भनेको थिएँ, अहिले भन्न थालेको छु होइन। उसले गरिरहेछ। अनि ऊ त्यो कारणले गर्दा ऊ पढाइमा पनि एकदमै, अहिले अस्ति भर्खर रिजल्ट आयो बिबिएमा पनि लास्ट 3.8 ल्यायो, उसले पढेकै देख्दिनँ। एसएलसीमा मैले प्रोग्रामै गरेको थिएँ नि होइन। ऊ पढाइमा पनि एकदमै ट्यालेन्ट पनि छ। अनि काममा पनि तिनजना भए पनि उसले हिसाबदेखि सबै हेर्नुपर्ने भएर उसलाई एकदमै बिजी, उसलाई यतातिर सोच्ने मौका नै पाएन क्या उसलाई। अनि त्यो घरमा आउँदा पनि उसको काममै हुन्छ, त्यसमाथि उसले पनि त्यहाँ पनि सपोर्ट गरिरहेछ होइन। उसको पढाइ अनि 12 बजेपछि त्यहाँ उसकोमा काम गर्न जान्छ ड्युटी।
ए ड्युटी।
ऊ बेला बेलामा जिस्केर भन्छ केही चिज मैले त्यहाँ मागेँ भने ऊ साउनीलाई माग्नु न भन्छ, मलाई जिस्किरहन्छ उसले होइन। अनि त्यसको साथसाथै म सँगसँगै चाहिँ मैले उसलाई लगिरहेको छु अहिले, जस्तै सिआइडीमा पनि अघि देख्नुभयो होला होइन। अनि अस्ति युकेमा पनि मैले प्रोग्राममा उसले डान्सहरू पनि राम्रो गर्छ, युकेमा कुमारी डान्स, यो कल्चर डान्सहरू सबै उसलाई गराएँ, मलाई पनि सजिलो भयो। मैले अरू प्रोग्राम गर्ने उसले डान्स गर्ने गर्दा त्यसरी उसलाई इन्ट्रेस्ट छ, उसलाई चाहिँ पहिला इन्ट्रेस्ट छ, अहिले त्यति काम व्यस्तता पढाइले गर्दा पनि त्यो हो। त्यसको मतलब उसले पढ्दै पढेन भने होइन, उसले पनि पढ्नै नै पर्छ।
चक्लेट्सहरू मेरो
चक्लेट क्याडबरी।
ए अँ
चक्लेटहरू सबै मैले अब ड्ररहरू खोल्दै छोडेर गयो भने केही बाँकी हुँदैन, आधी यहाँ चोर्छ आधी यहाँबाट चोर्छ।
ओके, तपाईँ चाहिँ अब बिजनेस माइन्ड भएको हिसाबले त्यही अनुसारले व्यवस्थापन गरेर जानुहुन्छ, तर घरमा आउँदा चाहिँ सबै चोरेर सकिसकेको हुन्छ।
अहिले त सकिन्छै भनेर सोचेर जाँदा पनि हुन्छ। त्यो त झन् मेनली म बिरामी भएदेखि नै, अब म 18 थिएँ त्यति बेलादेखि नै अब चाहिँ सबै हेर्नुपर्छ जस्तो भन्ने मेन्टालिटी भइसकेको थियो, त्यही भएरै काम सुरु गरेँ। अब मैले 10 सकिने बित्तिकै नै अलिअलि गर्छु, मम्मीलाई प्रेसर दिँदिनँ भनेरै मम्मीसँग मैले केही नमागेको नियरली 5 इयर्स भयो होला। सो पहिलादेखि नै थियो त्यो, ठुलो भएपछि मात्र, मम्मी बिरामी भएपछि मात्र पनि होइन, तर पहिलादेखि नै थियो, किनकि मम्मीले यति सपोर्ट गर्नुभएको छ, स्ट्रगल देखेको छ बच्चा बेलादेखि। सो गर्नुपर्छ, गर्छु भनेर थियो, त्यही भएरै सबै सुरु गरेको।
ओके, जिम्मेवारी त तपाईँलाई पनि छ, हजुरलाई पनि त छ नि होइन?
हजुर,
समाजको त म सुन्दै सुन्दिनँ, म पनि त छोरी हो नि होइन, मैले यति गरिरहेको छु, म समाजको त सुन्दै सुन्दिनँ। म पहिल्यैदेखि नै घरमा एक्लै भएको म 5वटा छोरी जनाउँछु भन्थेँ होइन। मैले दुईवटा छोरी, म दुईवटा छोरीमा एकदमै गर्व, म अरूलाई पनि भन्छु जति पनि हेरिरहनु भएको छ छोरी छोराछोरीमा केही फरक छैन। अहिले मेरो ठाउँमा यो ठाउँमा छोराहरू भइदिए भए त्यति सपोर्ट गर्थ्यो होला त। म बिरामी भएर उनी छोराहरू बिग्रिन पनि सक्थ्यो, जे पनि हुन्थ्यो। त्यति बेला पनि भाइ र बुवाले एकजनाले हस्पिटल एकजनामा घरमा बसिरहेको थियो, उनीहरू दुईजना पनि कान्छी माइजूसँग जेठी मामासँग हस्पिटलमा थियो होइन। यति सपोर्ट भएको छ। छोरा र छोरीमा केही नै फरक छैन। अहिले पनि भन्छु म, मेरो मनमा मान्छेले भन्ला अहिले दुईवटा छोरी छ त्यो भन्नु परिहाल्यो नि उसले भन्ला, मलाई पहिलेदेखि लाग्दैन थियो, ल लाग्दैन पनि, हुँदैन पनि, कसैले नसोच्नु पनि। आइछौ लुरी लुरी भजन गाउन चम्सुरी, आइछौ लुरी लुरी भजन गाउन चम्सुरी, आइछौ लुरी लुरी भजन गाउन चम्सुरी।
अब हाम्रो पल्पसाजीको दुईजना छोरीहरूलाई पनि हामी जोड्न चाहन्छौँ। एकदमै सुन्दर परिवार हुन्छ, यतै आउनुभयो पनि हुन्छ नि, यता बिचमै आउनुहोस् न है। दुईजना एकदम हुनहार छोरीहरू हुनुहुन्छ। पल्पसा दिदीले बेला बेलामा एकदमै धेरै भिडियो पनि हालिराख्नुहुन्छ। स्वागत छ यहाँहरूलाई पनि।
Thank you so much.
धेरैजना कन्फ्युज पनि हुनुहुन्छ ट्विन्स हो कि भनेर।
होइन,
को दिदी को बहिनी हो?
म बहिनी हो।
म चाहिँ दिदी हो। हजुर,
कस्तो उस्तै उस्तै देखिनु हुँदो रहेछ कि?
3.5 वर्षको ग्याप भए पनि सबैजनाले ट्विन्स हो भनेर सोध्नुहुन्छ।
ट्विन्स जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
हामीलाई त पर्सनली चाहिँ हुँदैन, अब अरू मान्छेहरूलाई हुँदो रहेछ। हामीलाई त अब विथ हामी सेम पनि देख्दैन जस्तो लाग्छ।
तर उत्रै उत्रै भएको हिसाबले चाहिँ कहीँ कतै ट्विन्स हो कि पनि भनेर किन हुन्छ।
हजुर, धेरैजनाले भन्नुहुन्छ त्यो चाहिँ।
ओके, अब आज मम्मीको यस्तो राम्रो तिनवटा प्रोजेक्टहरू चाहिँ आज दर्शकहरू सामु आएको छ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदमै खुसी लाग्यो, धेरै मेहनत पनि गरिराख्नु भएको छ अनि यस्तो काम देख्न पाउँदाखेरि खुसी नै लाग्छ।
एकदमै प्राउड, हामी एकदमै प्राउड डटर जस्तो फिल हुन्छ।
ओके, अब मम्मीले सधैँभरि तपाईँहरू दुईजनाको कति धेरै चर्चा गर्नुहुन्छ कि मेरो छोरीहरू यस्तो हुनुहुन्छ, मेरो छोरीहरूको यस्तो छ सपना भनेर भन्दै गर्दाखेरि अब कलाकारितातर्फ चाहिँ एकजना चाहिँ अलि अग्रसर हुनुहुन्छ है तपाईँहरूमध्ये, तपाईँ चाहिँ के मम्मी जस्तै हुन चाहनुहुन्छ?
त्यस्तो अब ममु जस्तो हुन मन लाग्ने पनि हो, बट then अब एक्टिङमा पनि जान मन छ, बट then मेरो इन्टायर लाइफ एक्टिङमा चाहिँ फोकस गर्न मन छैन अभियसली, तर एक्टिङमा चाहिँ इन्ट्रेस्ट छ, एकदमै इन्ट्रेस्ट छ।
ओके, हजुरलाई चाहिँ इन्ट्रेस्ट भएन?
मलाई छैन, मलाई चाहिँ खै म चाहिँ यस्तै धेरै जस्तो बिजनेस पढाइतिर ध्यान भयो ऊभन्दा।
किन नि?
पहिला चाहिँ अलिअलि गर्थेँ डान्स एक्टिङ सबै, अहिले चाहिँ कम्प्लिटली नै छोडेको छु त्यो सबै। सो ऊ छ, म चाहिँ छैन त्यस्तो।
यो विषयमा म भनिदिन्छु।
ओके,
उसले अहिले जुन हामीले वेडिङ डेकोर भनेर हामीले यसमा यहाँ माथि पनि नाम छ होइन, ऊ तिनजना साथी र तिनजना मिलेर वेडिङ डेकोर खोलिरहेको छ। ऊ एकदम उता बिजनेस, मैले टिकटक हालिरहेको हुन्छु, मैले कसैलाई पनि त्यहाँ टिकटकमा छोरी भनेको थिएँ, अहिले भन्न थालेको छु होइन, उसले गरिरहेछ।
बिजनेस होइन तपाईँले हालिराख्नु भएको
अनि ऊ त्यो कारणले गर्दा ऊ पढाइमा पनि एकदम अहिले अस्ति भर्खर रिजल्ट आयो, बिबिएमा पनि लास्ट 3.8 ल्यायो, उसले पढेकै देख्दिनँ। एसएलसीमा मैले प्रोग्रामै गरेको थिएँ नि होइन, ऊ पढाइमा पनि एकदमै ट्यालेन्ट पनि छ। अनि काममा पनि तिनजना भए पनि उसले हिसाबदेखि सबै हेर्नुपर्ने भएर उसलाई एकदमै बिजी, उसलाई यतातिर सोच्ने मौका नै पाएन कि उसलाई। अनि त्यो घरमा आउँदा पनि उसको काममै हुन्छ, त्यसमाथि उसले पनि त्यहाँ पनि सपोर्ट गरिरहेछ होइन, उसको पढाइ। अनि 12 बजेपछि त्यहाँ उसकोमा काम गर्न जान्छ ड्युटी।
ए ड्युटी।
ऊ बेला बेलामा जिस्केर भन्छ केही चिज मैले त्यहाँ मागेँ भने ऊ साउनीलाई माग्नु न भन्छ, मलाई जिस्किरहन्छ उसले होइन। अनि त्यसको साथसाथै म सँगसँगै चाहिँ मैले उसलाई लगिरहेको छु अहिले, जस्तै सिआइडीमा पनि अघि देख्नुभयो होला होइन, अनि अस्ति युकेमा पनि मैले प्रोग्राममा उसले डान्सहरू पनि राम्रो गर्छ, युकेमा कुमारी डान्स, यो कल्चर डान्सहरू सबै उसलाई गराएँ, मलाई पनि सजिलो भयो, मैले अरू प्रोग्राम गर्ने उसले डान्स गर्ने गर्दा त्यसरी उसलाई इन्ट्रेस्ट छ, उसलाई चाहिँ पहिला इन्ट्रेस्ट छ, अहिले त्यति काम व्यस्तता पढाइले गर्दा पनि त्यो हो। त्यसको मतलब उसले पढ्दै पढेन भने होइन, उसले पनि पढ्नै नै पर्छ।
तपाईँहरू त आमा छोरी होइन, कस्तो दिदी बहिनी जस्तो देखिनुहुन्छ कि?
हामी त घरमा गफ गर्दा दिदी बहिनी जस्तै हो, हामी त उनीहरूलाई थाहा छ होइन, म बच्चालाई केही कुरा लुकाउँदैन, उनीहरूले पनि मलाई लुकाउँछ, हामी बच्चा जस्तो मतलब हामी तिनजना दिदी बहिनी जस्तै खेलिरहेको हुन्छौँ घरमा पनि होइन।
ए
अनि उसको खानेकुरा चोरेर मैले खाइरहेको हुन्छु घरमा, अनि उनीहरूले लुगाहरू चोरिरहेको हुन्छु होइन, जुत्ता पनि चोरेर, आज पनि मैले उसकै जुत्ता चोरेर लाएर आएको, नदेखाउँ अहिले।
लुगा चोरेर लाएर आएछु। ए अहिले ठिक हुन्छ है, उत्रै उत्रै हुनुहुन्छ नि।
हाम्रो सबै ठिक हुन्छ, हाम्रो लुगाहरू सबै ठिक हुन्छ। हुन त हाम्रो बुहारी मम्मी हामी सबैको एउटै साइज हो, खुट्टा हो सबैको हुन्छ।
ओके, कतिको झगडा हुन्छ तिनजनाको चाहिँ विशेष घरमा झगडा चाहिँ?
एकदम मेरो दुइटैसँग झगडा पर्छ, दुईजना मिल्छ मलाई एक्लै बनाउँछ क्या, एकदम झगडा पर्छ। सबैभन्दा धेरै झगडा पर्ने चाहिँ मैले त्यो कति चिज मलाई इङ्ग्लिस स्पेलिङ आउँदा उनीहरूलाई सोध्नुपर्छ, अनि कति चिज मैले नेपालीमा सोध्छु उनीहरूलाई नेपालीमा थाहा हुँदैन, इङ्ग्लिसमा भनिदिन्छ, म त्यो मैले बुझ्दिनँ कि कति चिजहरू कति शब्दहरू। अनि केही लेख्नु परेको छोरी भनेको ऊ मम्मीले सोध्नु थाल्यो भने डिस्कस गर्नु थाल्यो। अनि अरू झगडा हाम्रो पर्ने छ भने चाहिँ खानेकुरामा मैले चोर्छु कि अलिक बेसी उनीहरूको खाना, त्यो कुरामा झगडा पर्छ।
के चाहिँ चोर्नुहुन्छ मम्मीले धेरै?
मेनली चक्लेट्सहरू, मेरो
चक्लेट क्याडबरी।
ए
चक्लेटहरू सबै मैले अब ड्ररहरू खोल्लै छोडेर गयो भने केही बाँकी हुँदैन, आधी यहाँ चोर्छ आधी यहाँबाट चोर्छ।
ओके, तपाईँ चाहिँ अब बिजनेस माइन्ड भएको हिसाबले त्यही अनुसारले व्यवस्थापन गरेर जानुहुन्छ, तर घरमा आउँदा चाहिँ सबै चोरेर सकिसकेको हुन्छ।
अहिले त सकिन्छै भनेर सोचेर जाँदा पनि हुन्छ।
ओके, अब तपाईँ बिजनेस गर्नुहुन्छ, बहिनीलाई पनि त्यही नै इन्भल्भ गराउनु भएको छ है?
हजुर हजुर, अलिअलि ऊ चाहिँ त्यस्तो कम्प्लिटली होइन, तर फ्री टाइममा हेल्प गर्न आइरहन्छ ऊ चाहिँ।
ओके ओके, अब केही सामान चाहियो भने चाहिँ साउनीलाई भन्नु न भनेर हजुरले मम्मीलाई भन्नुहुन्छ।
अब मलाई सोध्नु, अब दिदी धेरै घरमा हुनुहुँदैन नि त, because अब अफिसमा बसिराख्नुपर्छ नि त। अनि म घरमा गएर मम्मीले छोरी पसलबाट यो चाहिने थियो त्यो चाहिने थियो गर्नुहुन्छ। अब साउनी त घरमै छ नि त, अनि मलाई सोधेर के काम भनेर म जहिले साउनीलाई सोध्नु न गरेर भन्छु कि, त्यही हो।
ओके, अब तपाईँहरू दुईजना छोरी हुनुहुन्छ, तपाईँ जेठी सन्तान हुनुहुन्छ, जेठीलाई चाहिँ अलिक बढी जिम्मेवारी हुन्छ अरे कि परिवारको, अब हुन त दुवैजनालाई छ होला, तपाईँले चाहिँ कतिको महसुस गर्नुहुन्छ जिम्मेवारी छ, अब मम्मीको लागि अझै धेरै राम्रो काम गर्नुपर्छ भन्ने खालको जिम्मेवारी त कतिको त्यो महसुस गर्नुहुन्छ तपाईँ?
त्यो त झन् मेनली म बिरामी भएदेखि नै, अब म 18 थिएँ त्यति बेलादेखि नै अब चाहिँ सबै हेर्नुपर्छ जस्तो भन्ने मेन्टालिटी भइसकेको थियो, त्यही भएरै काम सुरु गरेँ अब मैले। 10 सकिने बित्तिकै नै अलिअलि गर्छु, मम्मीलाई प्रेसर दिँदिनँ भनेरै मम्मीसँग मैले केही नमागेको नियरली 5 इयर्स भयो होला। सो पहिलादेखि नै थियो, त्यो ठुलो भएपछि मात्र, मम्मी बिरामी भएपछि मात्र पनि होइन, तर पहिलादेखि नै थियो, किनकि मम्मीले यति सपोर्ट गर्नुभएको छ, स्ट्रगल देखेको छ बच्चा बेलादेखि। सो गर्नुपर्छ, गर्छु भनेर थियो, त्यही भएरै सबै सुरु गरेको।
ओके, जिम्मेवारी त तपाईँलाई पनि छ, हजुरलाई पनि त छ नि होइन?
हजुर
त्यो महसुस हुन्छ नि?
हुन्छ, त्यो त हुन्छ। अब दिदीले पनि अब इन्डिपेन्डेन्ट भइसक्नु भयो नि त, अनि मलाई पनि यहाँ फिल हुन्छ कि अब म नि अब 19 भइसकेँ, मम्मीसँग त मलाई माग्दा नि माग्दिनँ, मोस्टली त आफै गरेर हुन्छु। तर अब दिदी जुन लेभलसम्म पुग्नु भयो नि, मलाई नि अब त्यहाँसम्म चाहिँ पुग्नुपर्छ छिटैवाला चाहिँ फिल हुन्छ।
ओके, अब हुन त यो धेरै पटक सोधिसकेको क्वेसन हो, दिदीलाई फेरि पनि म रिपिट गराउँछु। जस्तो अहिले समाजमा चाहिँ अब छोराछोरी बराबर भन्ने मात्रै हो क्या, जस्तो छोरा भनेको छोरै हो, छोरी भनेको छोरी नै हो। त्यो कुरामा चाहिँ अब छोरीहरूलाई बिदाई गरेर पठाउनुपर्छ भन्ने कुराको त्यो भविष्यको त्यो कुराले चाहिँ कतिको सोच्न बाध्य बनाउँछ र समाजको कुरा कतिको सुन्नुपर्छ?
समाजको त म सुन्दै सुन्दिनँ, म पनि त छोरी हो नि होइन, मैले यति गरिरहेको छु, म समाजको त सुन्दै सुन्दिनँ। म पहिल्यैदेखि नै घरमा एक्लै भएको म 5वटा छोरी जनाउँछु भन्थेँ होइन, मैले दुईवटा छोरी, म दुईवटा छोरीमा एकदमै गर्व। म अरूलाई पनि भन्छु, जति पनि हेरिरहनु भएको छ छोरी छोराछोरीमा केही फरक छैन। अहिले मेरो ठाउँमा यो ठाउँमा छोराहरू भइदिए भए त्यति सपोर्ट गर्थ्यो होला त। म बिरामी भए बेला उनी छोराहरू बिग्रिन पनि सक्थ्यो, जे पनि हुन्थ्यो। त्यति बेला पनि भाइ र बुवाले एकजनाले हस्पिटल एकजनामा घरमा बसिरहेको थियो, उनीहरू दुईजना पनि कान्छी माइजूसँग जेठी मामासँग हस्पिटलमा थियो होइन, यति सपोर्ट भएको छ। छोरा र छोरीमा केही नै फरक छैन। अहिले पनि भन्छु म, मेरो मन मान्छेले भन्ला अहिले दुईवटा छोरी छ त्यो भन्नु परिहाल्यो नि, उसले भन्ला मलाई पहिलेदेखि लाग्दैन थियो, ल लाग्दैन पनि, हुँदैन पनि, कसैले नसोच्नु पनि। र अहिले अब छोराले गर्ने जिम्मेवारी यिनीहरू दुवैले सबै गरिरहेको छ। मैले अस्ति पनि भने मेरो घरमा मैले केही हेर्नु पर्दैन, मलाई अहिले न बत्तीको पैसा तिर्नुपर्छ, न पानीको तिर्नुपर्छ, न नेटको तिर्नुपर्छ, मैले केही गर्नु पर्दैन। दुईजनाले जिम्मेवारी लिएर उनीहरू आफै भन्छ म धेरै कमाउँछु, म धेरै गर्छु, ऊ सानो थोरै कमाउँछु, म उसले सानो गर्छ भनेर उसले पानीको तिर्यो भने उसले बत्तीको धेरै आउँछ गर्छ, उसले नेटको, त्यसरी मिलाएर गरिरहेछ। उनीहरू दुईजनाले एकदमै सपोर्ट गरिरहेछ। त्यो कारणले गर्दा मलाई छोरीमा केही पहिला पनि थिएन, अब पनि छैन, हुँदा पनि हुँदैन।
तर अब भविष्यमा त बिदाई गरेर पठाउनु पर्छ नि।
त्यो चाहिँ सोध्छु म, बिदा गरेर पठाउनु पर्छ त सोध्छु, त्यो त अब गर्नै पर्छ, त्यो त सबै म पनि भाइहरूबाट मम्मीबाट छोडेर आएको मान्छे हो होइन, त्यो त सबै गर्नुपर्ने। गर्नु परे पनि छोरीहरू त माइतमा आएर भयो भने म एक्लै भएपछि दुईजना एकजना आएर त हेरिहाल्छ। अझ म जिस्केर भन्छु, तिमीहरू दुईजना मध्ये एकजनाले घरमा बस्ने बिहा गरे भने जिस्किरहेको हुन्छु म चाहिँ।
त्यो कुराको लागि चाहिँ कतिको सोच्नुहुन्छ? अब तपाईँ त 23, 24 भइसक्नु भएको छ नि त होइन, अब त त्यति बेलाको जमानामा भएदेखि त अब यति बेला त के भइसक्थ्यो होइन, तर अब अहिले त हामी 21औं शताब्दीमा छौँ। सो कतिको सोच्नुहुन्छ मम्मीलाई छोडेर जानुपर्छ, अब मम्मी एक्लै हुनुहुन्छ होला, अब सहारा मम्मीको को होला भन्ने सोच्नुहुन्छ?
एउटा कुरा काटेँ, यिनीहरूलाई मैले बारम्बार भन्छु तिमीहरूलाई इच्छा छ भने मेरो लागि भनेर नेपालमा आउँछ, पढ्नलाई विदेशमा जाऊ भनेर भने यिनीहरूले कहिले पनि जान्छु भनेन। यसलाई त युके प्रोग्राममा लगेर पनि बस्ने व्यवस्था हुँदा मतलब उसले चाहेको भए मैले पढ्नलाई छोडेर आउन सक्थेँ, उसले बस्न चाहेन। धेरै मान्छेले मैले उसलाई युके लिएर जाँदा उसलाई छोड्न गएको भन्ने सोच्थ्यो, त्यो सोचेर चाहिँ गएकै होइन, जाँदा पनि सोचेर गएको होइन। त्यहाँ पुगेर पनि मैले धेरै सोधेँ उसलाई, मेरो लागि भनेर तिमीहरू नेपाल बस्नु पर्दैन, तिमीलाई पढ्न मन छ, तिम्रो करियर तिम्रो भविष्यलाई बस्ने भए म यहाँ मिलाइदिन्छु बस। त्यो पनि भनेको दुइटाले जहिले पनि भन्छ म तपाईँलाई छोडेर म जाँदिनँ, तपाईँ जस्तै कहिले घुम्न जाने भए जान्छु, बरु म ठुलोले चाहिँ म बरु कमाएर घुम्न जाउँला, म बस्ने गरेर चाहिँ जाँदिनँ भन्छ। अब भविष्यमा बिहा गरेर गयो भने चाहिँ भन्न सक्दैन, अहिलेसम्म चाहिँ जाँदै जाँदिनँ भनेको छैन।
कस्तो खालको ज्वाइँको अपेक्षा छ त तपाईँलाई?
मैले त जहिले पनि भन्छु तिमीहरूले जस्तो मन परायो तिमीहरूले नै सोच, म पनि आफूले मन पराएपछि एरेन्ज गरेर बिहा गरेर हो होइन। मैले उसले कहिले पनि यो विषयमा उनीहरूलाई मैले बन्देज कहिले पनि लगाएको छैन, लाउँदिनँ पनि, किनभने भविष्य उनीहरूको हो नि होइन। मैले बन्देज लगाएर त हुँदैन, कहिले पनि लगाएको छैन, लाउँदिनँ। अहिले पनि भन्छु म, उनीहरूले जस्तो मन परायो उनीहरू खुसीको लागि म जे पनि गरिदिन्छु।
ओके, कस्तो बुझ्ने मम्मी हुनुहुन्छ। अब अघि नै कोही प्रसङ्गमा जान चाह्यौँ, छोडेर जानुपर्छ भन्ने कुराको त्यो एकदम मेन्टली प्रेसर चाहिँ कतिको छ?
यो एजमा पुगिसकेपछि स्पेसली अब सबै रिलेटिभ्सहरूले पनि अलिकति अब त उमेर भयो भनेर भन्नुहुन्छ नि त। सो पहिलासम्म चाहिँ त्यस्तो सोचेको थिएन, तर अहिले चाहिँ अलिअलि प्रेसर चाहिँ छ। तर मैले अझै पनि सोचेको छैन छोडेर जानुपर्छ भनेर। अब त्यो अहिलेसम्म सोचेकै छैन भनौँ न, छोडेर जान्छु भनेर।
ओके, तपाईँले चाहिँ अब बिस्तारै एज बढ्दैछ होइन, त्यो कतिको सोच्नुहुन्छ?
मैले त सोचेको छैन, मेरो उमेर पुगेको छैन, म उमेर पुगेपछि सोध्छु गरेर बसिरहेको छु।
कि बोयफ्रेन्ड भनेर लुकाउनु भएको छ मम्मीलाई?
होइन होइन, मम्मीलाई सबै थाहा हुन्छ। हाम्रो अघि भन्नुभयो नि साथी जस्तै हो भनेर, सो सबै थाहा हुन्छ।
ओके, अब साथी जस्तै भएपछि कुरा पक्कै सेयर गर्नुभयो होला, छ कि छैन दिदी? ठ्याक्कै
आजसम्म उनीहरूको मुखबाट मेरो बोयफ्रेन्ड छ भनेको छैन। म चाहिँ जो केटासँग हिँडे पनि सोध्छु, जिस्काइरहेको हुन्छु, त्यही हो भनेर जिस्काइरहेको हुन्छु होइन। उसको पनि साथीसँग गफ मात्र गरेर पनि म जिस्काउँछु। उसलाई पनि फोनमा अलि राति ढिला फोन गरेको को चाहिँसँग गफ गरिरहेको थियौँ, कुन चाहिँ त्यही हो भनेर सोध्छु, म सोधिरहेको हुन्छु सोध्न चाहिँ। तर यिनीहरूको मुखबाट आजसम्म मैले सुनेको छैन, नसुनेसम्म मलाई त्यो के नै त्यो नै छैन। उनीहरूले मन परायो भने उनीहरूको इच्छा भएको समयमा म अहिले पनि भन्छु।
23 वर्ष पुग्यो भने मैले फोर्स आजसम्म गरेको छैन, गरेको छैन। तिमीलाई जब इच्छा लाग्छ तिमीले बिहा गर्छु भन, त्यो प्रकृतिको नियम हो, गर्नुपर्छ, म गरिदिन्छु, मबाट तिमीहरूलाई कुनै पनि प्रेसर हुँदैन भनेर भनेको छु। एकछिन माइलमा एकैछिन, त्यही भनेको छु मैले।
अब जस्तो अब छोरीहरू यस्तो बुझ्ने हुनुहुन्छ, तपाईँ कलाकारितामा मजाले काम गरिराख्नु भएको छ, एउटा छोरी त अब कलाकारै भइसक्नु भएको छ, अर्को छोरी बिजनेसम्यान भइसक्नु भएको छ।
स्पोन्सर भएको छ आज।
स्पोन्सर, ए आजको स्पोन्सर,
अनि ल यो वेडिङ डेकोर मैले भन्दैछु नि कतिचोटि, वेडिङ डेकोर नाम टाइम टाइममा लिएँ नि, 3जना पार्टनर छ, अर्को साथी एउटा आज।
ए स्पोन्सरै गर्नुभयो आज। ओके, कति हजारको स्पोन्सर गर्नुभयो?
भन्नु न, ममुलाई सोध्नु।
होइन, हलको स्पोन्सर उसले गर्दै होला, त्यही बुझ्यौँ, त्यही हो।
Oh my God.
उनीहरूको टिमले, उसले मात्र नभनौँ, किनभने 3जना पार्टनर छ, ऊ मात्र होइन नि त। मैले पनि त कति सपोर्ट गरिरहेको छु, कति टिकटक बनाइदिन्छु त्यहाँनिर, क्या
त्यसको पैसा मैले लिनु होला नि।
ल्याएको छैन। त्यही त भने नि।
कस्तो हेर्नु त कस्तो अचम्म, अब आमाको प्रोग्राममा छोरीहरूले स्पोन्सर।
कस्तो भाग्यमानी म।
Oh my God.
अनि
Okay, अब दिदी अब जस्तो भविष्यमा अब अघि पनि छोरीको प्रसङ्गहरू उठिहाल्यो होइन, छोरीहरूले छोडेर जान्छन्, एक्लै हुन्छु होला कि अथवा मलाई पनि कोही साथी चाहिन्छ होला कि भन्ने स्ट्रगल गर्नुभयो, र पनि एकजना साथी कोही भइदिएदेखि हुन्थ्यो बुढेसकालको सहारा भनेर चाहिँ मम्मीलाई कहिले काहीँ चाहिँ तपाईँहरूले यसो उक्साउनुहुन्छ कि उक्साउनुहुन्न?
मम्मीले हामीलाई त्यसरी फ्रिडम दिएको जस्तै मम्मी पनि अब कति एक्सपिरियन्स भएको मान्छे हो, सो उहाँलाई थाहा छ के राइट हो उहाँको लागि भनेर। केही चुज गरिहाल्नु भयो भने हामी सपोर्टमै हुन्छौँ, त्यस्तो केही रोकटोक हुँदैन। सो त्यही हो, मम्मीले सपोर्ट गरेर जस्तो हामी पनि गर्छौँ उहाँको इच्छाको लागि चाहिँ।
ओके, कोही अब यसो केही सहारा खोज्ने हो कि भनेर चाहिँ भन्नुहुन्छ कि भन्नु न मम्मीलाई?
त्यस्तो केही भन्दिनँ, उहाँकै चोइस हो सबै।
दिदी के छ त
होइन भन्दैन मैले त्यसो केही पनि जिस्किनु, त्यसो मलाई चाहिँ भन्दै भन्दैन, मलाई चाहिँ भनेको छैन अहिलेसम्म होइन, मैले सोचेको पनि छैन, म सोद्धा पनि सोच्दिनँ।
सोच्नु नै किनकि अहिलेसम्म त छोरीहरूको लागि बाँच्नुभयो एक्लै,
अब 50 पुगिसक्यो, अब के सोच्नु र, के हो कसो सबै थाहा छ। साथीभाइ यत्रो माया गर्ने साथीभाइ सबै छन्, किन जीवनसाथी नै चाहियो र?
तर नि दिदी राजेश हमालले त 52 वर्षमा बिहे गर्नुभएको हो नि।
होइन, अब बिहे उहाँ त गरेकै थिएन नि त होइन। अब मेरो लेखान त के छ थाहा छैन, मैले मान्छेले भन्छ नि, अब भाइले अघि भने नि 10 दिन मात्र बाँच्छ भने मान्छे म अहिलेसम्म बाँचिरहेको छु होइन, यत्रो काम गरिरहेको छु भने अब भविष्यमा के हुन्छ, तर मेरो मनदेखि चाहिँ म बिहा गर्छु भन्ने चाहिँ सोचेको छैन, म सोच्दिनँ पनि।
त्यो अब सायद कहिले पनि कल्पनामै छैन।
म छैन।
त्यसो भए दिदी यो विवाह र सम्बन्ध भने चाहिँ के रहेछ, के बुझ्नुभयो? यत्रो वर्ष तपाईँ एक्लो बस्नुभयो, सबैजना भए पनि त आखिर जीवनसाथीबाट त तपाईँ एक्लिनु भयो नि त होइन, त्यो भएको भएर सम्बन्ध र विवाह चाहिँ के रहेछ?
यो फिल्म जे हो त्यही हो। त्यो सम्बन्ध भनेको त सबै अब यो छोरी हो मेरो होइन, यो मैले जन्माएँ मलाई थाहा भएन, अरूलाई त यो एउटा नाटक हो नि यो त होइन, सबै चिज। अब बिहा गर्छौँ हामी, अर्काको घरमा जान्छौँ, त्यो सबै। अब अझ बिहेको रिलेसन चाहिँ म एकदमै छोटो रिलेसन भन्छु म, चाह्यो भने लामो पनि हुन्छ, होइन भने छोटो पनि हुन्छ, जे पनि हुनसक्छ। अब जस्तै म मेरो साथी अगाडि चाहिँ म उदाहरण लिन्छु होइन, अब मेरो साथी ऊ मेरो साथी, उसले मेरो दाइसँग बिहा गरे, मेरो एकदम मिल्ने साथी, यस्तो राम्रो जोडी, यस्तो माया गर्ने जोडी। अब हामी एक दुई दिन अगाडि सँगै तास खेलेर आएको, पर्सिपल्ट त गोली हानेर मारिदिनु मेरो साथी ऊ यहीँ छ होइन।
ओके,
त्यो कारण कति साथीको के भएको छ, कति साथीको त्यो यो मलाई केही नै लाग्दैन, जे छ त्यसमा खुसी हुनुपर्छ, म चाहिँ त्यही सोध्छु, जे छ त्यसमा खुसी हुने। मेरो यत्रा सन्तान छन्, यत्रो माया गर्ने तपाईँहरू हुनुहुन्छ, यत्रो माया गर्ने दर्शक छ, यति मायाले पुगिहाल्छ, माया त हो नि त्यो चिज पनि, तर यति भएपछि पुग्छ मलाई
विवाह चाहिँ किन टुट्दो रहेछ दिदी?
होइन। म के भन्छु भने विवाह टुट्नु भन्ने ठुलो कुरा होइन, हाम्रो नेपालमा चाहिँ ठुलो कुरा हो होइन। चित्त नबुझीसँग बसे जिन्दगीभर तनाव लिएर बस्नु यो ठिक हो नि। म अहिले कति आनन्द छु, म एक्लै बसिरहेको छु, मेरो छोरीहरू छ, तपाईँहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, यसो जे मनलाई आफूले इच्छा गरेको राम्रो काम गर्न पाइरहेछ होइन। तर मलाई यो चिजमा यसो गर उसो नगर भनेर चाहिँ छोरीहरूले भन्छ है, त्यो चाहिँ भन्छ। टिकटक मात्रै राख्दा पनि चित्त बुझ्दैन, ल तुरन्त मेटिहाल्नुहोस्, तपाईँको लेभललाई सुहाउँदैन भन्छ। अझ यसले टिकटक बनाइदिने, पोस्ट गरिदिने गर्छ। यो चिजमा मेरो सासू ससुरा जस्तै हुनुहुन्छ उहाँहरू, सबै चिज उनीहरूले मलाई त्यो गरेर त्यो मलाई फिलै हुँदैन कि
ए ओके, तपाईँलाई चाहिँ अझै मार्ग निर्देशन गर्नुहुन्छ दुईजना छोरीहरूले।
एकदम एकदमै।
ओके
यिनीहरू दुइटा छोरी भाइहरू भयो, अब तपाईँहरू सबै हुनुहुन्छ, सबैले गरेर त्यो मलाई केही त्यो छैन।
ओके, अब अन्तिममा अब दिदीको एउटा गीत त सुन्नुपर्छ होला।
कुन चाहिँ भजन कि त्यहाँ हेर्दा त रमाइलो, मेरो स्वर सुन्दा त फेरि सबै गधा खोज्न आउला अरे।
भजन गाउनु भयो भने हुन्छ, त्यसको गीत गाउनु भयो भने हुन्छ।
आइछौ लुरी लुरी भजन गाउन चम्सुरी, आइछौ लुरी लुरी भजन गाउन चम्सुरी, आइछौ लुरी लुरी भजन गाउन चम्सुरी। अब चाहिँ चम्सुरी क्रिएसन युट्युबमा सर्च गरेर हेर्ने। आजको तिज पनि अहिले रिलिज भइसकेको छ 4 बजे, त्यही हेर्ने। अहिले मैले तिजको गीत अहिले बल्ल बल्ल बिर्सेँ के अरे।
तिज पनि थोरै सुनौँ कि दिदी?
लाउँदै थिएँ गाजल बजिहाल्यो मादल, लाउँदै थिएँ गाजल बजिहाल्यो मादल, मलाई नाच्न मन लागिहाल्यो घुमेर, मलाई नाच्न मन लागिहाल्यो घुमेर, बरै पछि त ढल्किन्छ उमेर, बरै पछि त ढल्किन्छ उमेर।
जाँदा जाँदै दिदी एउटा प्रसङ्ग मलाई जोडिहाल्नु मन लाग्यो। तपाईँको यस्तो राम्रो टिपिकल गीत आएको छ जहाँ चाहिँ नेपाली दिदीबहिनीहरू आमाहरू मजाले नाच्न सक्नुहुन्छ, तर अहिले पछिल्लो समय बजारमा यस्ता उशृङ्खल खालका तिजका गीतहरू आएका छन् कि जुन गीत चाहिँ परिवारसँग बसेर सुन्न र हेर्न पनि सकिँदैन। के भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई, तपाईँ एउटा सिनियर कलाकार भएको हिसाबले?
मेरो हिसाब चाहिँ म के भन्छु भने त्यस्तो गीत बन्नु हुँदैन त हामीले भनिरहेछौँ, सबैले भनिरहेछ, तर त्यस्तै गीत हेरिदिन्छ। म त हेर्नेलाई दोष लगाउँछु। जस्तै अहिले जुन गीतहरू हुँदैन भनेको छ, मिलियन कटिसकेको छ नि त होइन। अब त्यो बनाउनेले त त्यो कटिसकेपछि त जति गाली गरे पनि जे गरे पनि भ्युज पनि बढिरहेछ, ऊ त हिट जसरी भए पनि त ऊ त भाइरल भइरहेछ नि। त्यो भएपछि त बनाउने अझ पनि बढ्छ जस्तो लाग्छ मलाई। यो भयो भने त गाली गर्ने भइरहन्छ, कहिले पनि कार्यान्वयन भएको छैन। त्यो कारणले गर्दा बनाउनेलाई भने मन पर्दैन त्यसो नहेरिदिनु पऱ्यो, म चाहिँ त्यो भन्छु।
ओके, हुन्छ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ, दुईजना छोरीहरूको प्रतिनिधित्व गर्दै अन्तिममा भनिदिनु।
म के भन्छु भने अब मैले अपरेसनपछि एउटा गीत 2 वर्ष अगाडि एउटा निकालेँ, त्यसपछि म एकदमै चुपचाप बसेको थिएँ, विदेशको प्रोग्राम यताउति भएर। अहिले म केही गर्नुपर्छ भनेर मलाई पहिलेदेखि इच्छा थियो भजन एउटा गाउने, भजन बिहिबार मैले निकालिसकेको छु, युट्युबमा आइसकेको छ, त्यो पनि हेरिदिनु होला। तिजको अहिले 4 बजे रिलिज भइसकेको छ। सिआइडी भदौको के भदौ श्रावणको 15 गते 4 बजे सिआइडीको प्रोमो रिलिज हुन्छ र सिआइडीको अनियर चाहिँ यो यही श्रावणको लास्टमा हुन्छ। यो सबै चम्सुरी क्रिएसन युट्युबमा छ, सबैले हेरेर पहिला जसरी माया गरिदिनु भएको छ अझ माया गरिदिनुहोस्। म एउटा नेवारको छोरी भए पनि मैले मौलिक तपाईँले हेरिहाल्नुभयो, कुनै त्यस्तो नराखिकन मैले तिजको गीत बजारमा ल्याउने कोसिस गरेको छु। कतिको मन पराइदिनुहुन्छ, माया गरिदिनु होला भन्न चाहन्छु, त्यति नै हो।
हस्, thank you so much.
Thank you.